पसल त मेरै हो नि, अरू खोइ त काम गर्नेहरू। अनि तिमी यहाँ काम गर्न कसरी आइपुग्यौ?
मेरो कथा धेरै लामो छ। जुन दिन हामी दुईजना लुडो खेलेर बसिरहेका बेलामा मम्मीले मोबाइल खोजिदिनु भयो, तपाईँ त्यसपछि घरबाट निस्केर जानुभयो। तिनै चोट र ठक्करहरूले गर्दा आज म यो अवस्थामा छु। मैले कामको सिलसिलामा धेरै ठाउँमा काम खोजेँ। जुन दिनदेखि तपाईँले मलाई घरबाट छोडेर जानुभयो त्यस दिनदेखि मैले धेरै चोटहरू सहेर बसेँ। मैले धेरै ठाउँमा काम खोज्दा काम पनि पाइनँ। बल्ल तल्ल चाबेलमा एउटा ठाउँमा पाएँ र अहिले त्यही चाबेलकै एउटै ब्रान्च हो भनेर मलाई यहाँ पठाइदियो। जुन दिनदेखि तपाईँले मलाई घरबाट छोडेर जानुभयो नि त्यो दिनदेखि मैले आजसम्म कहिले म राम्रोसँग मेरो निन्द्रा आएको छैन, म राम्रोसँग सुत्न पाएको छैन। न त मलाई भोक के हो, तिर्खा के हो, मलाई के पनि थाहा छैन। मैले धेरै दुःख पाएँ। न त म माइती जानै सकेँ, भागेर आएको छोरी माइतीमा गएर दुःख पोख्न पनि सकिनँ। के साँच्चै हजुरलाई मेरो याद कहिले पनि आएन?
खुसी, मलाई तिम्रो याद नआएको त होइन, तर मलाई एउटा बाध्यताले बाँधेर राखेको थियो। जुन दिन मम्मीले मोबाइल खोसेर जागिर नपाइकन घरमा नआइज भनेर भन्नुभयो, त्यस दिनदेखि एउटा अठोट लिएर म अगाडि बढेँ।
अनि के के गर्नुभयो त?
मनमा विरक्त लाग्यो, के गरौँ के गरौँ भयो। जेठीको माइत गएर जेठीको भाउजूबाट मैले चाहिँ त्यो लालपूर्जा मागेर ब्याङ्कबाट पैसा निकालेर अनि मैले यो व्यवसाय सुरु गरेँ। चाबेलमा जुन पसलमा तिमी काम गरेको भन्यौ त्यो पसल पनि मेरै हो। जुन चाबेलमा एउटा पसल छँदैछ, त्यसपछि ललितपुरमा भक्तपुरको यो पसल भइहाल्यो मेरो। यो अवस्थासम्म आइपुग्दाखेरि मैले तिनवटा पसल सञ्चालन गरेँ र तिनवटा पसल सञ्चालन गर्दाखेरि मैले ब्याङ्कबाट लिएको लोन पनि अहिलेसम्म मैले सबै चुक्ता गरेँ। र मलाई काम नपाइकन चाहिँ घर नआइज भनेर चाहिँ जब मम्मीले भन्नुभयो र मैले अब मम्मीलाई गएर सरप्राइज मैले दिनु छ। ती काम गरेर मैले प्रगति गरेँ र यही प्रगति मैले मम्मीलाई उपहार दिनु छ। र मैले यो पसल तिम्रै खुसीको लागि खोलेको हो र तिम्रै नाम छ हेर। ल अब अहिले दुवैजना घर जाउँ।
को हो? ढोका खुल्लै छ।
ल भाग्यमानी भएस्,
भाग्यमानी भएस् बाबु,
ल भाग्यमानी हुनु।
भाग्यमानी हुनु। कहाँ गएको थियो तिमीहरू यत्रो समयसम्म? सँगै थियौ कि कता थियौ? त्यहाँ बस दुईजना।
अलि बिस्तारै बोल न। होइन मम्मी, हामी सँगै थिएनौँ,
अनि कहाँबाट भेट भयो त अहिले?
भर्खर भेटेर सँगै आउँदैछौँ हामी। हजुरहरू नआत्तिनुहोस्, म सबै कुरा भन्छु, हजुर बिस्तारै सुन्नुहोस्।
के नआतिनु नि, यत्रो समयसम्म घर छोडेर हिँडेछौ, कहाँ गयो के गर्यो केही अत्तो पत्तो छैन। हामीलाई कति गाह्रो भएको थियो, कहाँ कहाँ खोज्न गइएन, के के चाहिँ गरिएन, अझै नआतिनुहोस् भन्छस्। तिमीहरू दुवैजनालाई मैले तिमीहरूकै भलाइको लागि भनेको थिएँ। एउटा मोबाइल दुवैजनाको खोस्यो भनेर एउटा फोन छैन, केही छैन। मैले तिमीहरूलाई कोसँग सम्पर्क गरौँ भनेर मलाई कति खोजेँ, कहाँ कहाँ खोजेँ। तिमीहरूको मोबाइल नम्बर तिमीहरू आफैलाई त थाहा थियो त। मोबाइल मसँग भयो भने मलाई एकचोटि फोन गर्नु पर्दैन कि म मेरै नम्बरमा गरेको भए पनि हुन्थ्यो। केही नराम्रो भने जस्तो त लाग्दैन त।
हजुरले नराम्रो भन्नुभएको होइन मम्मी, हजुरको तिनै कुराले गर्दाखेरि म आज यो स्थानमा आइपुगेको छु।
हुन त म सौतनी आमा त परे, अहिले आएर तैँले त्यही व्यवहार देखाइस् कि जस्तो लाग्यो मलाई त।
त्यस्तो कुरा नगर्नु मम्मी हजुरले।
मैले हजुरलाई सौतेनी आमाको जस्तो व्यवहार गरेको पनि छैन र आजीवन गर्ने पनि छैन।
अनि खुसी नानीले कलेज जाँदाखेरि त बाटोमा देखेको थिएँ खुसी भाउजूलाई बाहिर निक्लेर हेरेको, उति बेलै कहाँ जानुभयो कहाँ जानुभयो पनि भनी। के तिमीले देखेको थियौ त?
ए मैले त काम गर्ने ठाउँ अगाडि नै बस स्टेसन थियो अनि नानीले त्यहीँ देख्नु भएको होला मम्मी, मैले त तर देखाएको थिइनँ।
देखेर पनि नदेखा झैँ गरे त होइन नि।
नाइ,
फेरि तिम्रो कथा सुरु भयो?
कचकचको कुरै छैन नि, यत्रो दिनमा भेटेको छ अनि यहाँ सल्लाह कुरा त सुन्न परेन त।
त कहाँ थिइस् त? तिमीहरू दुईजना सँगै थिएनौ? त कहाँ थिइस् त? तिमीहरू दुईजना सँगै नभए।
म त
यो त छोरा मान्छे भयो, ल ठिक छ, जहाँ बसोस् जे गरोस् मतलब भएन। तिमी त छोरी मान्छे बुहारी मान्छे, तिमी कहाँ थियौ यति बेलासम्म? तिम्रो कुरा भन त, म तिम्रो कुरा सुन्न चाहन्छु खुसी।
उहाँले जब यो घर छोडेर जानुभयो त्यसपछि मलाई पनि यो घरमा बस्नै मन लागेन। त्यसपछि म पनि यो घर छोडेर गएँ। तर म माइत चाहिँ कहिले गइनँ मम्मी। मैले कति दुःख सहेर मैले आज उहाँसँग भेटेँ। मैले धेरै चोटहरू खाएँ यी बिचमा, तर मैले दुःख पर्यो भनेर म माइतीलाई सुनाउन कहिले पनि गइनँ।
अनि कहाँ गइस् त?
यत्तिकै म कामको खोजीमा भौतारिँदै हिँड्दै थिएँ मम्मी। अनि त्यही बिचमा मैले एउटा काम पनि पाएँ। अनि काम पाएपछि एउटा कोठा लिएर अलिअलि सामानहरू किनेर म बस्न थालेँ। तर फेरि घरबेटीले बे गरेको मान्छे एक्लै भनेर बस्न पनि दिएनन्। अनि त्यही बेलामा म अब कहाँ जाने कहाँ जाने भनेर यताउति हिँड्दै थिएँ। त्यही बेलामा फिरन्ते बा आमा हुनुहुँदो रहेछ। अनि म अहिले उहाँहरूकोमै बस्दै त्यहीँनिर मेरो काम पनि त्यही नजिकै थियो, काम गर्दै बसेको थिएँ। अनि आज म ठ्याक्कै काममा गरिरहेको बेलामा उहाँ आउनुभयो। नभन्दै त्यो त उहाँकै पो पसल रहेछ मम्मी। जुन पसलमा मैले जागिर भनेर खाएको थिएँ मम्मी, त्यो आफ्नै पसल रहेछ। मैले त आफ्नै पारिश्रमिक खाएको रहेछु। मलाई धेरै खुसी लाग्यो मम्मी। मैले त्यहाँ हजुरहरूलाई कुनै प्रमाण दिनै परेन। म फिरन्ते बा फिरन्ते आमासँगै बसेँ। हजुरलाई विश्वास लाग्दैन भने हजुरले उहाँसँग गएर नै प्रमाण लिन सक्नुहुन्छ मम्मी।
फिरन्तेकोमा बसिसकेपछि त त्यो बुढाले फेरि किन भनेन नि त मलाई? देखिरहेको हुन्थ्यो त, डुलिरहेको हुन्छ घर घरै।
मैले नै नभन्नु भने हो मम्मी।
खै के हो के हो?
आखिर छोरा बुहारी त हुन्, म त आत्तिको थिइनँ। हाम्रो छोरा बुहारीले के गर्छन् भन्ने मलाई विश्वास त थियो।
विश्वास गर्यो नि आफ्नो आमाको मन त हो नि। कति पनि मान्दैन, यो गरे नि मान्दैन, ऊ गरे नि मान्दैन, देख्नै मन लाग्ने।
देखिहाल्यो नि त।
कति सजिलो भन्नुहुन्छ, देखिहाल्यो नि त, भइहाल्यो नि त, आइहाल्यो नि त, हेरिहाल्यो नि त, खालि त्यस्तै तरिकाले बोल्नुहुन्छ तपाईँ। ल ल, अब जति कुरा गरे पनि छोरा बुहारी आए त्यसैमा खुसी छु म। ल तिमीहरू फ्रेस भएर आओ, म खाजा बनाउँछु। ल
खुसी कहाँ गएছি? मम्मी?
के भयो छोरा?
के हो यो?
अनि खुसी त घर छोडेर गएछ त्यो बिहानै।
देखिस्, खुब गतिली छि भन्थिस् त, कहाँ गयो त त्यो? अब
मलाई खोज्नु पर्दैन, म आफ्नै मर्जीले निस्केको हुँ भनेर लेखेर गएছি।
यत्रो समय छाडा भएर हिँडे कि अब यो बन्धनमा किन बस्ती त, गयो अब छोडेर।
के गर्ने होला त अब?
अब के गर्ने नि, अब जे गरे नि पछि सोचौँला। ल हिँड चिया खान आइज।
के भने?
हो त, भएको कुरा त भनिरहेछु।
के हो के हो, केही बुझ्न सकेन।
हेर त, यस्तो लथालिङ्ग पारेर हिँडेछ केटोले। हेर कपडा कचरी मिलाइदिने हेत्तेरिका, कुन मैलो हो कुन सफा हो केही थाहा छैन। धुने आफूले नधुने भएपछि त निकालेर राखिदिए पनि त हुन्थ्यो नि। के भयो?
केही नि भएन।
लौ केही नि भएको छैन भन्छ मान्छे, अँध्यारो भएर आएछ, केही नि भएको छैन भन्छ। भन्न के भयो?
खुसी चाहिँ किन घर छोडेर हिँडी म आउने बित्तिकै? त्यही कुराले म एकदम सोचमा छु।
देखिस् त तेरो प्यारी श्रीमतीको चाला, मैले त पहिल्यै भनेको थिएँ त यसको आनी बानी केही ठिक छैन भनेर। मैले तँलाई त्यसै अर्की बिहा गरिदिन्छु भनेको हो त। देखिस् नि आफ्ना बुढीको पारा, दुइटैले देखाएर गए। अब म तँलाई मेरै रोजाइको केटीसँग बिहा गराएर झ्याइँ झ्याइँ बाजा बजाएर दुनियाँलाई देखाउँछु।
होइन मम्मी, बिहे त गर्ने, तर दुनियाँले के भन्छन्? दुईटी बिहे गरेर दुइटैले घर छोडेर गए, अब अर्की बिहे गरेर पनि त्यही ताला हुँदैन? आखिर ममा के चाहिँ कमजोरी छ मम्मी? हजुर आफै भन्नुहोस् त। यो दुनियाँमा दुईटा बिहे गर्ने मान्छेहरू त धेरै नै छन् नि, तर मेरो चाहिँ किन एकै गरेर निस्किएर घर छोडेर निस्किएर गए? यो दुनियाँमा दुईटा बिहे गर्ने पनि धेरै छन्, सौता सौती मिलेर बसेको पनि धेरै नै देखिएको छ, तर मेरो चाहिँ एक एक गरेर घर छोडेर निस्किएर गए, किन होला? मैले त केही गरेको थिइनँ त्यस्तो। आखिर मैले दुवैलाई मिलाएर राख्छु भनेकै थिएँ। जानी जानी भयो कि अन्जानीमा भयो गल्ती? आखिर गल्ती त मबाट त भएकै हो। दुईटी बिहे गरेँ, यही गल्तीको प्रायश्चित गर्न चाहन्थेँ, तर मैले पाइनँ। अब के गर्ने होला?
केही नगर्ने, छोड्दे अब। अब दुई चार दिन धैर्य गरेर बस, त्यसपछि गरौँला, जे गरे पनि गरौँला।
बाबासँग पनि केही सल्लाह त गर्नु पर्ला।
के सल्लाह गर्नु पर्यो बाबासित? त्यही बाबासँगै गरेको सल्लाहले अहिले यो परिणाम भोग्नु परेन तैँले? छोड्दे, पर्दैन सल्लाह गर्नलाई। एउटी मात्रै बिहा गर्ने भनेको भए त त्यही खुसी टिकेर बस्ती होला नि। घर बिगार्ने आएथी, घर बिगारी गई।
त्यस्तो सोच्नुहुन्न मम्मी, बाबाको जिद्दीपना भन्दा पनि मेरो आफ्नै भाग्य हो, जो मैले भोग्नै पर्छ र भोगी पनि रहेको छु मैले। अब एउटा निष्कर्ष त निकाल्नै पर्यो मम्मी। अब ती तीन ठाउँमा पसल छ, त्यो पनि सम्हाल्नै पर्यो। हजुरलाई घर सम्हाल्दैमा ठिक्क छ, त्यहाँमाथि हजुरले के काम गर्नुभएको, गाई पाल्न थाल्नु भएको रहेछ। मैले भनेको मान्नुहुन्छ भने त्यो गाई बेचिदिनुहोस्, मैले भनेको मान्नुहुन्छ भने त्यो गाई बेचौँ। जुन हाम्रो आफ्नै व्यवसाय सुरु गरेको छु त्यसैलाई अगाडि बढाउँ।
तैँले भनेको कुरा पनि नराम्रो त होइन हेर छोरा, तर हामीले त्यो गाई लिँदाखेरि कुन अवस्थामा लियौँ, अहिले उहाँहरू सबैजना बाहिर जानुभएको छ, एक वर्षभित्र तिरे हुन्छ भन्नुभयो, अहिले उनको बुहारी मात्रै छिन्। अब गाई बेचेर भने जति पैसा आएन भने पनि उनीहरूलाई पनि गाह्रो, ल्याइहाल्यो आफ्नो दुःख सुखको लागि। अहिले बेच्ने कुरा नगर, अलि समय त जे छ त्यसैमा जान्छु। के छ र, बहिनीले सहयोग गरेकै छ, तेरो बाबाले पनि सहयोग गरेछन्, मैले पनि अलिअलि गरेको छु। त आफ्नो व्यवसाय काम गर, हामी यो घरमा अलिकति भुल्ने बाटो पनि छँदैछ, भइहाल्यो नि। बहिनीको पनि पढाइ सकिसक्यो, उसलाई पनि अब के काम लाम के काम लाम भइरहेको थिएँ मैले पनि। अब तेरो आफ्नै व्यवसाय भयो, अब बहिनीलाई पनि त्यतै लैजा, बिहान बेलुका मलाई सघाउँछे, दिउँसो उतैतिर हुन्छ, कता के गर्ने सल्लाह गरौँ। अब उमेर पनि भएको छ न, अब एउटा बिहे पो गरिदिने हो कि।
बहिनीको बिहे गर्ने कुरा नगर्नु मम्मी, मेरो त लखालिङ्ग भएको छ। उसले पढ्दै गरेकी छि, पढ्दै गरोस्। अहिले पढाइसके पनि केही काम गरेर बस्छे।
अहिले बिहे गर्ने कुरा नगर्नुहोस्, पहिला सबै घर व्यवहार मिलाउँ, त्यसपछि बिहेको कुरा सोचौँला।
हुन्छ, तैँले भनेको कुरा त म मानिहाल्छु नि। अब मैले त तिमीहरूको भलाइको लागि नै सोचिराखेको छु। मलाई त अब त्यही पिरलो नै त र तेरो बहिनीको त हो। त्यही भएर म त के भन्छु भने तेरो पनि मनमा केही कुरा छ कि मलाई भन्न पर्ने, आफूलाई लागेको कुरा म भन्न नसकेको पो छ कि छ भने मसँग कुरा राख, आफ्नो विचारहरू भन्। आमा हुँ, सन्तानको भलो नै चाहन्छु।
बिहेको कुरा म अहिले केही सोच्दिनँ। जेठीलाई बाबाले खोज्नुभयो त्यो पनि टिकिन, कान्छीलाई मैले रोजेँ त्यो पनि गई। बिहेको बारेमा अहिले केही पनि नसोचौँ, पहिला सबै घर व्यवहार हाम्रो मिलाउँ। घर व्यवहार सबै मिलिसकेपछि अनि हजुरले खोजिदिनुहोस्, हजुरले खोजेकोमा म ओके हुन्छु। यस्तै रहेछ मम्मी, अब घर परिवारको लागि भनेर म परदेश गएँ, त्यति धेरै दुःख गरेर आएँ, कारणवश दुःख गरेको पैसा सकियो। फेरि मैले यही परिवारको लागि भनेर केही समय भूमिगत भएर बसेँ, सोचे जस्तै प्रगति गरेर फर्केँ। अब त सबै मिलेर रमाउँदै जीवन कटाउँला भनेको खै कुन बतासले उडायो हाम्रो रहरहरू।
खै के भएको छ र? यस्ता उतार चढाव त जिन्दगीमा धेरै आउँछन्, सहन पर्छ। हरेक दुःख सुखलाई सामना गर्न सक्ने शक्ति हुनुपर्छ। मर्द होस्, बुझिस्?
हो मम्मी, तर मन कहाँ मान्दो रहेछ र? बरु एकचोटि कतै छ कि खुसीलाई खोज्ने हो कि?
सधैँ हराइराख्छन्, त चाहिँ खोजिराख्छु भन्। छोड अब यस्तो कुराको तनाव लिन छोड।
छोड्नु त छोड्ने मम्मी, तर वास्तविक कुरा त थाहा पाउनु पर्यो नि, नत्र सबैले मलाई नराम्रो ठान्छन् नि।
को सबै भने दुनियाँको पछि लाएर हुन्छ?
अब के गरौँ त मम्मी, विकल्प के छ? हेलो, हजुर हजुर, ए हस् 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 हुन्छ, ओके ओके, हस् हस्।
के भयो? कसको फोन आयो हो?
के के भन्छ भन्छ हो यो छोरो पनि।
मलाई गाउँ जाने मन लाग्दैन क्या।
के गर्नु छोरो, यहाँ बस्ने उपाय छैन।
नाइ, म त गाउँ जाँदिनँ, बरु मलाई होस्टेल राखिदिन्छु, होस्टेलमै बसेर पढ्छु म त। हजुरहरू मात्रै गएछ, म त जान्न।
कसरी छोडेर जानु बाबु तिमीलाई यहाँ? अनि म गाउँमा एक्लै म कसरी बस्छु? तिमी नभए म बस्न सकुला र त्यहाँ? अनि फेरि त्यो होस्टेलको पैसा कसरी तिर्ने, यस्तो अवस्था छ। त्यही गाह्रो भएर त अनि गाउँ जानु परेछ घरै बेचेर।
अनि म कोसँग खेल्ने? गाउँमा कोही पनि साथी हुँदैन।
खेल्नकै पिर छ, पढ्नको पिर छैन क्यारे?
पढ्नको पनि पिर छ नि, त्यति टाढो स्कुल छ, कसरी जाने म?
पिर नगर न छोरो, अरू साथीहरू पनि हुन्छन् नि। अलिअलि पछि कमाइयो भने त फेरि यतै आउला नि त।
ए झ्याउ लाग्ने, घरि यता घरि उता, कहिले गाउँ कहिले सहर। हजुरहरूको कुरा सुन्दा पनि झ्याउै लाग्ने। गएँ म त खेल्न।
के भयो, किन भटभटाइराखे हो?
गुनासो हो छोरोको,
के भन्छ त नि, के भन्दै भटभटाउँदै निस्क्यो त?
गाउँ जान्न भन्छ त बाबु त, बरु होस्टेल राखिदिनु म यतै बस्छु भन्छ, मरे नि जान्न भन्छ गाउँ त।
के गर्ने त नि, यहाँ बसेर थामी नसक्ने ऋण भयो। यति ऋण तिर्न पाए त हुन्थ्यो नि यतै बस्नलाई। गाउँमा गएर बच्चाको राम्रो स्याहार पनि हुँदैन।
त्यही त, कामै काम हुन्छ, जसरी नि गर्न त पर्यो क्यारे त।
जाउँ न त गाउँतिर गएर यसो कुरा बुझेर आऊ, ठाउँ साउ हेरेर आऊ। म यता अर्को काम छ त्यता जान्छु नि त।
म एक्लै जानु, त्यत्रो बाटो छ।
के हुन्छ त नि, यसो गाडीमा गएर आऊ नि त।
ए जान्न म त एक्लै, हजुर पनि जानु न त, बाइकमा गएर आउँ, बरु यताको काम अहिले आएर गरौँला नि त।
ए ल ल पख एकछिन, मलाई अलिक थकाइ पनि लाग्छ।
सन्तानकै खुसीको लागि गरिन्छ जे गरे पनि भन्यो, के मिल्दैन के मिल्दैन, यिनीहरूलाई नै दुखी बनाउनु पर्छ जहिले पनि। खै कसरी समय मिलाएर खुसी राख्ने होला छोरोलाई? हुन त हाम्रो बाबुआमाले पनि हामीलाई खुसी राख्न चाहेकै हुन्, मन बुझाउनै गाह्रो, यस्तै रहेछ संसार।
के गर्ने त नि, के छ र उपाय? हुन त अलिकति ऋण खोजेर यतै केही व्यवसाय गर्न पाए हुन्थ्यो कि?
पहिलेको ऋणले टाउको अठ्याएको बेला फेरि ऋण थप्ने कुरो।
ऋण नभए त केही गर्नै सकिन्न नि। सर्वसम्पन्न भएपछि त काम गर्ने आँट र जाँगरै आउँदैन नि। ऋणमाथि ऋण भए पो हतार गरेर काम गरेर पैसा कमाएर ऋण तिर्नेतर्फ लाइन्छ।
कुरा त सही हो, तर सक्ने भन्दा बढी भारी बोक्न खोज्यो भने लडिहाल्ला नि त। त्यो पनि त विचार गर्नु पर्यो। जानी जानी ऋण बढाएर के गर्ने हो र?
खुब आतिन्छ अहिले। पहिले आत्तिएको भए त यो दिन आउने थिएन नि त।
नसोचेको हो र? सोचेको हो, अलिअलि गर्दा गर्दै ऋण लाग्यो त। यही परिवारकै लागि लागेको ऋण त हो यो।
लौ लौ, जति गराए पनि त्यस्तै हो, जामिन।
Peace.